हामीलाई असल सामरीको उखान दिँदछन्। लुका 10मा तिनी वर्णन गर्छन्, एउटा मानिसलाई चोरहरूले लुटेर बाटोमा अधमरो पारेर छोडिराखे। त्यसपछि त्यही बाटो भएर मानिसहरू आए। पहिलो पुजारी अनि लेबी आए र उसलाई देखेर भने, अहो तिमी त रक्ताम्य भएछौ, तिमी समस्यामा रहेछौ, तर हेर मेरो पनि त समस्या छ, म गिर्जा जान ढिलो भइसकेको छु, म मेरो भक्तिको लागि शुद्ध भएर नुहाएर आएको छु, यदि मैले तिमीलाई छोएँ भने म गएर फेरि नुहाउनु पर्छ र म यसमा उल्झिन्दिन। अनि हामी पढ्छौं, ऊ अर्को पट्टिबाट तर्केर गए। तापनि एउटा सामरी त्यही बाटो भएर आउँदा अधमरो मानिसलाई देख्छ अनि उसको घाउमा मलमपट्टि गरेर आफै आफ्नै पशुमाथि चढाएर सरायमा पुर्याइवरी सरायको मालिकलाई पैसा दिँदै भन्छ, यसको हेरचाह गर, अझ बढी खर्च चाहिए म फर्केर आउँदा तिरिदिनेछु। असल सामरी भन्ने यीशुको उखानमा जीवनका तीन दर्शनहरू प्रदर्शन गरिएको छ। चोरहरूले जीवनको पहिलो दर्शन चित्रण गर्छ। तिनीहरूको दर्शन हो, जे मेरो हो त्यो मेरो हो, अनि जे तिम्रो हो जति चाँडो म त्यो लिन सक्छु त्यो पनि मेरै हो। संसारमा धेरै मानिसहरूको जीवनको दर्शन त्यस्तै छ। यसैले हामीसित पुलिस, सैनिक अधिकारीहरू छन्। लुका 10 को कहानीको पुजारी र लेबी धार्मिक मानिसहरू, जे मेरो हो त्यो मेरो हो, जे तिम्रो हो त्यो तिम्रो हो, मेरो आशिष मसित छ, तिम्रो आशिष तिमीसितै छ, मेरो समस्या मेरो हो, तिम्रो समस्या तिम्रै हो, तिमी अधमरो छौ तर याद छ, जीव अनि जिउन देऊ, मेरो मेरै हो, तिम्रो तिम्रै हो। यो चाहिँ त्यो पुजारी र लेबीको चित्रण हो, उनीहरूको जीवन दर्शनको। अब दृष्टान्तको बिन्दु यो हो। यीशुले भन्नुभयो, सामरीले जीवनको दर्शन प्रदर्शन गरे, तिम्रो जे छ तिम्रै हो अनि जे मेरो हो तिम्रो हो, जे मेरो छ त्यो पनि तिम्रै हो, तिमीलाई यसको दरकार परेको जुनै समय पनि। अब त्यसले तपाईलाई धनी बनाउँदैन, तर त्यो फाटकमा लडिरहेको लाजरसको लागि भोका अनि चूर्ण संसारको विषयमा यीशुको जीवनको दर्शन हो। त्यो तीन भिन्न जीवन दर्शन हो। असल सामरीबाट सिकाइएको जीवनको दर्शन जब बुझ्नुहुन्छ, यीशुले यसो भन्दै निमन्त्रण प्रदान गरेको देख्नुहुनेछ, हेर मेरो कार्य लक्ष्य छ, जीवनको दर्शन छ, अनि परमेश्वरको आत्माले त्यो सेवकाई गर्नलाई मलाई अभिषेक गर्नुभएको छ र म मेरो सेवकाई पूरा गर्नलाई तिमी मसित साझेदार हुन्छौ। मेरो विश्वास छ कि प्रिय लुकाको लागि त्यो विशाल चुनौती थियो। लुका चिकित्सक थिए। तिनी सामाजिक चेतना भएका मानिस थिए। तिनले मानिसको आवश्यकतालाई मेडिकल टर्म्समा, शारीरिक टर्म्समा देखाए। मुख्य गरी तिनले मसिहाको कार्य लक्ष्य अनि सेवकाईको लोपोपकारी सन्दर्भमा हामीलाई प्रस्तुत गरे। यस सन्देशको बिन्दु हो कि के तपाई यीशुको कार्य लक्ष्य औ सेवकाई पूरा गर्नलाई यीशुसित साझेदार हुनुहुन्छ? तपाई र मेरो लागि लुकाको सुसमाचारको चुनौती त्यो हो। लौ त श्रोता, आजलाई पनि फेरि पनि यो भित्तामा झुन्डिएको निष्ठुरी घडीले मलाई समय सकिएको सन्देश दिन लागिहाल्यो। यस कारणले तपाईसँग बसेर अझै पनि प्रभुको बारेमा कुराकानी गर्ने मन हुँदाहुँदै पनि यहाँबाट मैले बिदा लिन परेको छ र आउँदो कार्यक्रमहरूमा हामी यसरी नै भेटघाट गर्दै प्रभुको वचनलाई हेर्दै जानेछौं। आजको वचन सुनाइमा प्रभुले तपाईलाई धेरै आशिष दिएका हुन्।
आदरणीय श्रोता, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र अध्ययन सहायक पुस्तिका निशुल्क प्राप्त गर्नको लागि र प्रश्न उत्तरको लागि हाम्रो सम्पर्क ठेगाना रहेको छ Mini Bible College, NCF Nepal, Kusumpi, Lalitpur. र तपाईले हामीलाई मोबाइलमा पनि सम्पर्क गर्न सक्नुहुनेछ र मोबाइल नम्बर रहेको छ 9841516703, 9841516703। साथै तपाईले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ र हाम्रो इमेल ठेगाना रहेको छ nbcncfn@gmail.com, nbcncfn@gmail.com। NCF Nepal Nepali इसाई समुदायको पहिलो चर्च संगति हो। यसको स्थापना 7 जनवरी सन् 1960 मा भएको थियो। यो अन्तर साम्प्रदायिक र नेपाल सरकारमा दर्ता भएको संगति हो र चर्चहरूले सदस्यता लिन चाहेमा माथि उल्लेखित फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। एनसीएफ नेपाल।
सामाजिक सुशासन, पारदर्शिता, जवाबदेहिता, गाउँका सिंहदरबार, देश र दुनियाँका विश्वसनीय खबर। अब नेपालगंजबाट संसारभरि निरन्तर तपाईसँग सुन्ने खबर।
बिहान 7 बजे, साँझ 6 बजे र राति 10 बजे मात्र रेडियो मर्निङ स्टार 90 मेगा हर्जमा। वेबसाइट www.radiomorningstar.com.np र www.goodnewskhabar.com बाट पनि सुन्ने खबर।
साथमा हाम्रो अंग्रेजी बुलेटिन साँझ 7 बजे फ्रेश न्यूज र प्रत्येक दिन बिहान 10 बजे अवधि हिन्दी भाषामा अनि साँझ 5 बजे थारू भाषामा सुन्ने खबर।
हामीलाई radio morning star, good news Khabar Facebook र गुड न्यूज खबर टीभी युट्युबमा पनि भेट्न सक्नुहुन्छ।
हिमाल पहाड तराई हाम्रो नेपाल, नेपाल देश नै विशाल हाम्रो। हिमालमा रेडियो मर्निङ स्टार पर्दा टल्कियो है सगरमाथा हाम्रो। Radio morning star, radio morning star.
Studio time. Morning Star time check. यति बेला हाम्रो स्टुडियोको घडीमा बिहानको 8 बजेको छ।
यस टाइम चेकका प्रायोजक Sophia residential English school, Sadar line road, Nepalgunj 10, Banke. वैज्ञानिक शिक्षण पद्धतिमा आधारित संगीत, कला, खेलकुद, आधुनिक शैक्षिक सामग्री र सुविधा सम्पन्न बाल मैत्री विद्यालय।
This is Morning Star. Morning Star.
नमस्कार, बिहान 8 बजेको सुन्ने खबरमा म रिताको हार्दिक स्वागत छ। शुक्रबार राति गएको भूकम्पको थप अध्ययन एवं अनुसन्धान गर्न भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरको टोली जाजरकोट पुगेको छ। केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारी सहितको टोली अनुसन्धान गर्न शनिबार हिजो जाजरकोट पुगेको हो। यो टोलीले भूकम्पका बारेमा समग्र अध्ययन तथा अनुसन्धान गर्ने खानी तथा भूकम्प विभागका महानिर्देशक रामप्रसाद घिमिरेले जानकारी दिनुभयो। मन्त्री परिषद बैठक आज बस्दैछ। बैठक आज बिहान 8 बजे बस्ने बताइएको छ। जाजरकोट भूकम्पपछि राहत, उद्धार र उपचारका विषयमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदको बैठक बोलाउनु भएको हो। बैठकले भूकम्प प्रभावितका विषयमा निर्णय गर्ने प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। दाङका 4 स्थानीय तहले प्लास्टिक मालालाई प्रतिबन्ध लगाउँदै प्राकृतिक फूलमाला प्रयोग गर्न आग्रह गरेका छन्। स्थानीय स्तरमा फूल उत्पादनमा लागेका व्यवसायीलाई प्रोत्साहनसँगै प्लास्टिक सामग्रीलाई निरुत्साहित गर्न तुलसीपुर उपमहानगरपालिका, लमही नगरपालिका, राप्ती गाउँपालिका र गढुवा गाउँपालिकाले चाडपर्वसँगै कार्यक्रममा प्लास्टिकका फूलका मालालाई प्रयोग नगर्न आग्रह गरेका छन्। जिल्लाका 10 स्थानीय तहमध्ये तुलसीपुरले सबैभन्दा पहिले असोज 23 गते सार्वजनिक सूचना प्रकाशित गरेर प्लास्टिक माला प्रयोगलाई प्रतिबन्ध गरेको हो। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले गाजामा युद्धविरामका लागि इजरायललाई आग्रह गर्ने अस्वीकार गर्नुभएको छ। जोर्डनमा भएको अरब देशका नेताहरूसँगको छलफलपछि उहाँले अरब देशका नेताहरूले तत्काल युद्ध रोक्नुपर्ने बताए पनि त्यो सम्भव नरहेको बताउनु भएको बीबीसीले जनाएको छ। यही अवस्थामा युद्ध रोकेमा विद्रोही समूह हमास पुनः संगठित भएर मध्यपूर्वको शान्ति अवस्थामा अवरोध ल्याइरहने ब्लिङ्केनको भनाइ छ।
र आईसीसी टी20 विश्वकप क्रिकेटको एसिया छनौटको उपाधिका लागि आज नेपाल र ओमान खेल्दैछन्। खेल त्रिवी क्रिकेट मैदान किर्तिपुरमा बिहान 11 बजे शुरू हुनेछ। नेपालले युए र ओमानले बहराइनलाई हराउँदै फाइनलमा पुगेका हुन्। यो सँगै सुन्ने खबरको समय सकिएको छ। यसमा प्रकाशित केही खबर हाम्रो वेबसाइट www.radiomorningstar.com.np मा पनि उपलब्ध छन्। तपाई फेसबुकमा पनि हाम्रा सामग्री हेर्न सक्नुहुन्छ। आफ्नोपनको आभास दिने तपाईको मनको रेडियो रेडियो मर्निङ स्टार 90 मेगाहर्ज सुन्दै पढ्दै रहनुहोला। नमस्कार।
तपाई सुन्दै हुनुहुन्छ radio morning star FM 90 megahertz, your best radio station.
वीर नेपाली देशभक्त हामी सबै एक हौँ। वीर नेपाली देशभक्त हामी सबै एक हौँ। चन्द्र र सूर्य झन्डा उचाली हातमालो गर्दै बढौँ। रोक्न सक्ने छैन हामीलाई तुरी बतासले।
छेक्न सक्ने छैन हामीलाई नदी नाला भेलले।
सारा नेपालीको एउटै साथी, एउटै हाम्रो समाज। हामी नेपाली देशभक्त, हामी नेपाली देशभक्त, हामी नेपाली देशभक्त, हामी नेपाली देशभक्त, हामी नेपाली देशभक्त। संसारको कुना कुनामा भोलि हामी पुग्नेछौँ। सारा नेपालीहरूको दुःख पीडा हामी बुझ्नेछौँ।
देशद्रोही र भ्रष्टाचारको सर्वनाश गर्नेछौँ।
रोइरहेका आँखामा खुसीको ज्योति बल्नेछौँ। स्वतन्त्र हाम्रो देशमा आउने छैन। हामी नेपाली देशभक्त, हामी नेपाली देशभक्त, हामी नेपाली देशभक्त, हामी नेपाली देशभक्त।
संस्कृति परम्परा आफ्नै पहिचान। हामी नेपाली देशभक्त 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 हामी नेपाली देशभक्त।
मलाई लाग्छ मेरो देश माया फुल्ने बारी।
मलाई लाग्छ मेरो देश माया फुल्ने बारी।
जहाँ हिमाल पहाड तराई खेल्छन् लुकामारी।
जहाँ हिमाल पहाड तराई खेल्छन् लुकामारी।
मलाई लाग्छ मेरो देश माया फुल्ने बारी। पहाड हेऱ्यो पहाडसँगै भुलिन मन लाग्छ।
तराई हेऱ्यो तराईसँगै झुलिन मन लाग्छ।
पहाड हेऱ्यो पहाडसँगै भुलिन मन लाग्छ।
हिमालमा जन्मिएर तराईमा खेलेर पहाडमा हुर्किएकी म। नाच नाच लागि भमराले डाकी उक्कै सपना फुर्किएकी म।
मलाई लाग्छ मेरो देश माया फुल्ने बारी। गुराँस फुल्ने डाँफे नाच्ने चौरी डुल्ने पाखा।
सौन्दर्य र संस्कृतिको आफ्नै प्यारो भाका।
गुराँस फुल्ने डाँफे नाच्ने चौरी डुल्ने पाखा।
सौन्दर्य र संस्कृतिको आफ्नै प्यारो भाषा।
आफ्नै भाषा आफ्नै भेष नेपाल हो मेरो देश, सयो रङ्ग थरी थरी। कोयलीले गीत गाउँछन् प्रकृतिले मित लाउँछन् युग युगको घरि घरि।
मलाई लाग्छ मेरो देश माया फुल्ने बारी।
मलाई लाग्छ मेरो देश माया फुल्ने बारी।
जहाँ हिमाल पहाड तराई खेल्छन् लुकामारी।
जहाँ हिमाल पहाड तराई खेल्छन् लुकामारी।
मलाई लाग्छ मेरो देश माया फुल्ने बारी।
पनि राम्रो हाम्रो देश नेपाल, प्राणभन्दा पनि प्यारो हाम्रो देश नेपाल, प्राणभन्दा पनि प्यारो हाम्रो देश नेपाल। मेरो घर नेपाल, मेरो देश नेपाल, मेरो स्वर्ग नेपाल। मेरो घर नेपाल, मेरो देश नेपाल, मेरो स्वर्ग नेपाल। एकै छाक खाएर पनि हामी बाँच्न सिकौँ, एकै धरो लुगामा पनि हामी जिउन सिकौँ। सुख शान्ति हामी सधैँ बनाइराखौँ, लुकामारी खेल्ने बानी अब हामी हटाउँ। स्वर्गभन्दा पनि राम्रो हाम्रो देश नेपाल, स्वर्गभन्दा पनि राम्रो हाम्रो देश नेपाल, प्राणभन्दा पनि प्यारो हाम्रो देश नेपाल, प्राणभन्दा पनि प्यारो हाम्रो देश नेपाल। मेरो घर नेपाल, मेरो देश नेपाल, मेरो स्वर्ग नेपाल। मेरो घर नेपाल, मेरो देश नेपाल, मेरो स्वर्ग नेपाल। आकाशलाई छोएको छ मेरो अटल हिमालले, सधैँ हरियाली बोकेको छ मेरो तराई फाटले। ताराहरू आई खेल्छन् मेरो डाँडा पाखामा, जुन घाम लुकामारी खेल्छन् मेरो देश नेपालमा। स्वर्गभन्दा पनि राम्रो हाम्रो देश नेपाल, स्वर्गभन्दा पनि राम्रो हाम्रो देश नेपाल, प्राणभन्दा पनि प्यारो हाम्रो देश नेपाल, प्राणभन्दा पनि प्यारो हाम्रो देश नेपाल। मेरो घर नेपाल, मेरो देश नेपाल, मेरो स्वर्ग नेपाल। मेरो घर नेपाल, मेरो देश नेपाल, मेरो स्वर्ग नेपाल। मेरो घर नेपाल, मेरो देश नेपाल, मेरो स्वर्ग नेपाल। मेरो घर नेपाल, मेरो देश नेपाल, मेरो स्वर्ग नेपाल।
तपाई सुन्दै हुनुहुन्छ radio morning star FM 90 megahertz, your best radio station.
जुनसँग चम्किनेछ, घामसँग उदाउँछ, फेरि पनि सुखको दिन हामी माझ मुस्कुराउँछ।
सुखीको मनमा हिउँदमै पनि उम्रिनेछन् फूलहरू,
मालामा हाँस्न सक्छन् हरेक नेपाली फुलहरू। त्यसैले त विपत्तिले हार मान्छ यहाँ। त्यसैले त विपत्तिले हार मान्छ यहाँ। मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ।
हेर हेर जितको ज्योति देखिँदैछ क्षितिज पारी। रात दिन खट्छौँ पर्दा कहिले बस्छौँ थकाइ मारे।
हेर हेर जितको ज्योति देखिँदैछ क्षितिज पारी।
आँसु बगे कसैको यहाँ पुछ्ने हात फैलाउनु छ।
सँगै हिँडौँ सुखको मोह फेरि फैलाउनु छ।
सदा देशलाई हँसाउन सक्ने साहस अझै उस्तै छ।
सुन्दर बस्ती फेरि बसाउन सक्ने आदत अझै उस्तै छ। त्यसैले त विपत्तिले हार मान्छ यहाँ। त्यसैले त विपत्तिले हार मान्छ यहाँ। मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ।
धन भएका कुबेरहरू पनि धन फुकाई लिएर आउँछन्। परिश्रमका धनीहरू पनि तन मनले सघाउँछन्।
कहिले छ र हामी पर्दाखेरि एक ढिक्का भइन जुटेको, खोजी खोजी समेट्ने छौँ कोही छ भने कहीँ छुटेको।
त्यसैले त विपत्तिले हार मान्छ यहाँ।
त्यसैले त विपत्तिले हार मान्छ यहाँ। मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ।
जहाँ जहाँ तिम्रो याद आइरहन्छ, यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। तिमीलाई म भुल्न सक्दिन, जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो। डाँडा काँडा हरियाली यहाँ आँगनैभरि, लाली गुराँस चाप चमेली फुल्छ थरी थरी। डाँडा काँडा हरियाली यहाँ आँगनैभरि, लाली गुराँस चाप चमेली फुल्छ थरी थरी। खोला नाला झरनाको मिठो सुसेली आइरहन्छ यो मनमा झलझली, आइरहन्छ यो मनमा झलझली। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो। सगरमाथा शिर बनी यहाँ उभिएको छ, करोडौं मुटुमा तिमी सजिएको छ। सगरमाथा शिर बनी यहाँ उभिएको छ, करोडौं मुटुमा तिमी सजिएको छ। वीर महात्मा बुद्ध जन्मिएको देश मलाई प्यारो प्यारो लाग्छ, आफ्नै स्वदेश मलाई प्यारो लाग्छ, आफ्नै स्वदेश। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो।
प्यारो मेरो देश मेरो नेपाल, मेरो देश मेरो नेपाल, मेरो प्यारो। म जहाँ रहे पनि, म जहाँ भए पनि, या मरेर गए पनि, भुल्ने छैन मेरो देश। जुन गीत गाए पनि, जहाँ प्रीत लाए पनि, या आफैलाई भुल पनि, भुल्ने छैन भाषा भेष। मेरो प्यारो, मेरो प्यारो, मेरो देश मेरो नेपाल, मेरो देश मेरो नेपाल। अनेकौं जात जाति कला र संस्कृति स्वाभिमानी मनहरू भुल्ने छैन मेरो देश। प्रकृतिको सुन्दर विभिन्न रूप रङ्ग मनै हर्ने दृश्यहरू हो, भुल्ने छैन मेरो देश, मेरो प्यारो, मेरो प्यारो, मेरो देश मेरो नेपाल, मेरो देश मेरो नेपाल।
It's damn dirty bomb.
यो radio morning star FM 90 megahertz हो।
Playing your favorite music 24/7. We play the hottest music first.
Morning Star 90 megahertz.
FM.
भरि लडे चारै प्रहर नसुतिकन, खाना छैन लडी नै रहे भोक पनि नभनिकन। बैरी आई पानी थुन्दा पानी पनि नखाई छन, भोकै तिर्खै पुर्खाले लडे अब हामी के गरौँ भन। हामीलाई नाला पानीको पानी पिउने धोको छ, हामीलाई नाला पानीको पानी पिउने धोको छ। नाला पानी युद्धमा हाम्रा पुर्खाले भोगेका व्यथा, यति हुँदा डटेर लड्ने नेपालीको सुनेर कथा। जर्मनीका कैजर भन्थे सारा विश्व आओस् लड्छु, तर नाम गोर्खाली सुन्दा मेरो मुटु थरथरी काम्छ। हामीलाई टिस्टा नदीमा घुँडा धुने धोको छ, हामीलाई टिस्टा नदीमा घुँडा धुने धोको छ। पुर्खाले राखेका घुँडा झिक्ने बेला आइसक्यो अब, हाम्रो भूमि फिर्ता लिन उठिहालौँ नेपाली सब। आमा बुबा दाजु भाइ दिदी बहिनी सबै उठेर हामीसँग जे हतियार छ त्यसैले लड्ने हो हेर। हामीलाई टिस्टा काङ्गडा सीमा बाँध्ने धोको छ, हामीलाई टिस्टा काङ्गडा सीमा बाँध्ने धोको छ। हाम्रा भाइ काङ्गडाका टिस्टाका हाम्रै भाइ, लड्नुपर्छ छिट्टै अब सबै हाम्रा भाइ जुटाए। सतलज र टिस्टा तरेर हाम्रा सीमा कायम गरेर हामीले नै छोड्नु पर्छ विशाल नेपाल निर्माण गरेर। हामीलाई हाम्रा दाजु भाइ छिट्टै भेट्ने धोको छ, हामीलाई हाम्रा दाजु भाइ छिट्टै भेट्ने धोको छ। हामीलाई नाला पानीको पानी पिउने धोको छ, हामीलाई टिस्टा नदीमा घुँडा धुने धोको छ। हामीलाई टिस्टा काङ्गडा सीमा बाँध्ने धोको छ, हामीलाई हाम्रा दाजु भाइ छिट्टै भेट्ने धोको छ।
हिमालको फेदीमा सानो मेरो घर,
हिमालको फेदीमा सानो मेरो घर,
नेपालको छोरोमा नेपाली हो थर,
नेपालको छोरोमा नेपाली हो थर।
विश्व जित्ने पुर्खा मेरा कमी छैन ज्ञानको,
हो विश्व जित्ने पुर्खा मेरा कमी छैन ज्ञानको,
अन्यायको विरुद्धमा बलि दिने ज्यानको,
अन्यायको विरुद्धमा बलि दिने ज्यानको।
हिमालको फेदीमा सानो मेरो घर,
हिमालको फेदीमा सानो मेरो घर,
नेपालको छोरोमा नेपाली हो थर,
नेपालको छोरोमा नेपाली हो थर।
कर्म गर्ने पाखुरी छन् मागी खाइँदैन,
हो कर्म गर्ने पाखुरी छन् मागी खाइँदैन,
मलाई कहिल्यै पराईको दया चाहिँदैन,
मलाई कहिल्यै पराईको दया चाहिँदैन।
हिमालको फेदीमा सानो मेरो घर,
हिमालको फेदीमा सानो मेरो घर,
नेपालको छोरोमा नेपाली हो थर,
नेपालको छोरोमा नेपाली हो थर।
मौलिक कला संस्कृति र आफ्नै भाषा भेष,
मौलिक कला संस्कृति र आफ्नै भाषा भेष,
संसारलाई लोभ्याउने यही हो मेरो देश,
संसारलाई लोभ्याउने यही हो मेरो देश।
हिमालको फेदीमा सानो मेरो घर,
हिमालको फेदीमा सानो मेरो घर,
नेपालको छोरोमा नेपाली हो थर,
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 नेपालको छोरोमा नेपाली हो थर।
नेपालको छोरोमा।
हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने थिर उभेको स्वाभिमानी नेपाली हुन्छ। विश्वको कुना काप्चामा खोज, नेपालीको मुटुमा खोज, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ।
को नभई रङ्ग ढाकेचारीले बोकेर उड्छ। एकता अनि वीरको गाथा सारङ्गीले गाउँदै हिँड्छ। खुकुरीको डोबभित्र वीरहरूको पाइला हुन्छ। पर्वत राजा हिमाल मुनि गुराँस त फुलेको हुन्छ। गुराँसको रङ्ग हेर त्यो पनि त रातो हुन्छ। हाम्रो मुटुको रगत हेर त्यो पनि त रातै हुन्छ। रातो रङ्ग तिम्रीको रङ्ग चन्द्र सूर्य झण्डाको रङ्ग त्यो पनि त रातै हुन्छ। त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ। त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ। हाम्रो मादल शान्तिको लागि मरुभूमिमा परेर खेल्छ। स्वयम्भूको दुईटा आँखाले न्याय अन्याय छुट्याइ हेर्छ। बाँच र बचाउ भन्ने छातीभित्र कुरिएको हुन्छ। खेला उठेको हातमा हेर पसिना त बगेको हुन्छ। पसिनाको नदी हेर त्यो पनि त निलो हुन्छ। हामी माथिको आकाश हेर त्यो पनि त निलै हुन्छ। निलो रङ्ग शान्तिको रङ्ग, हाम्रो झण्डाको किनारको रङ्ग त्यो पनि त निलै हुन्छ। त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ। त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ।
तपाई हाम्रै आँगनमा झुल्कियो रेडियो
सिमली छायामा बसी हरियालो सासेको उमेर भइसक्यो अस्ति झन्झुला दुःखले घेरेको। सिमली छायामा बसी हरियालो सासेको उमेर भइसक्यो अस्ति झन्झुला दुःखले घेरेको। छोराछोरी पाले पाले यही भारीको भरमा, छोराछोरी पाले पाले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले। निमुको यो सर्वहारा छातीको कोसेली सुकायो, भिजेको जिउको तारा जाडामा पसिना सुकायो। सिमली।
Hickory dickory dock. Hickory dickory dock. The mouse. Hickory dickory dock. The mouse went up the clock. Went tick tock. Hickory Tock, tick tock. The cat hickory dog. The wind tick hickory elephant tick tock. An elephant! Oh no! Hickory dickory dock. The elephant went up the clock. Oh no! Hickory dickory dock.
Hey, I am Ego. Do you like to get to know me more? If you want to see other Ego animation with great music, come here to watch more Ego videos. Or why not just subscribe to my channel on YouTube now? You can also go to the Apple Store and Google Play to download my apps. Let's have fun together!
Right to bed.
Hickory dickory dock, the mouse went up the clock. The clock struck one, the mouse went up to the clock and down. Dock, tick, I, tick, down. The clock. Hickory dick down, tick. The clock struck two, down, down. Hickory dick dock. Oh no, an elephant. Hickory dickory dock. Oh, the elephant went up. No, no, dick. Oh, hickory dickory dock. The mouse ran down. Clock ran up a hippo. Hickory.
उठ हे भरिया ज्यामी, तुले त खरानी भइसक्यो। गइसक्यो यो हाम्रो जुनी, अब त औबेला भइसक्यो। गइसक्यो यो हाम्रो जुनी, अब त अबेला भइसक्यो। गइसक्यो यो हाम्रो जुनी, अब त अबेला भइसक्यो।
देश हाम्रो कति राम्रो, छङ छङ बग्ने छहराले। देश हाम्रो कति राम्रो, छङ छङ बग्ने छहराले। महाभारत चुरे हुँदै अघिएको पहराले। महाभारत चुरे हुँदै अघिएको पहराले। देश हाम्रो कति राम्रो, छङ छङ बग्ने छहराले। हिउँ ओढी टल्किएको सगरमाथा हिमाल राम्रो। हिउँ ओढी टल्किएको सगरमाथा हिमाल राम्रो।
Вау, посмотрите.
साधु सन्त रमाउने तपोभूमि नेपाल हाम्रो देश हाम्रो कति राम्रो छङ छङ बग्ने छहराले।
За этот момент карету.
देउरालीको पाटी पौवा बरपिपलको शीतल चिसो, देउरालीको पाटी पौवा बरपिपलको शीतल चिसो। यही देशको गर्भमा छ जरुवाको पानी मिठो। देश हाम्रो कति राम्रो छङ छङ बग्ने छहराले। देश हाम्रो कति राम्रो छङ छङ बग्ने छहराले। महाभारत चुरे हुँदै अग्लिएको पहराले, महाभारत चुरे हुँदै अग्लिएको पहराले। देश हाम्रो कति राम्रो छङ छङ बग्ने छहराले।
जाग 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 हे घोर निद त्याग हे, सुती बसे बित्छ जिन्दगी। जाग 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 हे घोर निद त्याग हे, सुती बसे बित्छ जिन्दगी। बिहानीको घाममा सिर्जनाको काममा जुट्न सके बन्छ जिन्दगी।
हिमाल पहाड तराई हाम्रो नेपाल, नेपाल देश नै विशाल हाम्रो। हिमालमा रेडियो मर्निङ स्टार पर्दा टल्कियो है सगरमाथा हाम्रो। Radio morning star, radio morning star.
Studio time. Morning Star time check. यति बेला हाम्रो स्टुडियोको घडीमा बिहानको 9 बजेको छ।
यस टाइम चेकका प्रायोजक Sophia residential English school, Sadar line road, Nepalgunj 10, Banke. वैज्ञानिक शिक्षण पद्धतिमा आधारित संगीत, कला, खेलकुद, आधुनिक शैक्षिक सामग्री र सुविधा सम्पन्न बाल मैत्री विद्यालय।
This is
Morning Star.
Morning Star.
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको बिहान 9 बजेको थाहा खबरमा मेनुका श्रेष्ठसँगै रविन्द्र सुवेदीको नमस्कार।
थाहा खबर थाहा संचार नेटवर्कमा आबद्ध देशका विभिन्न एफएम स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
शुरूमा मुख्य समाचारका शीर्षकहरू।
डोटीमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु, 5 जना घाइते। घाइतेहरूको शैलेश्वरी अस्पतालमा उपचार हुँदै।
जाजरकोट भूकम्प पीड़ितका लागि सरकारले आज राहत घोषणा गर्ने। मन्त्री परिषद र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको बैठक बस्दै।
कंग्रेसको केन्द्रीय कार्य सम्पादन समिति बैठक आज। राप्रपाले पनि बोलायो पदाधिकारी बैठक।
इसरायलले गरेको आक्रमणमा गाजाको एक शरणार्थी शिविरमा 30 जनाको मृत्यु। अमेरिकी विदेश मन्त्रीको भ्रमण अघि टर्कीमा विरोध प्रदर्शन।
र टी20 विश्वकप क्रिकेटको एसिया छनौट अन्तर्गत उपाधिका लागि नेपाल आज ओमानसँग भिड्दै।
पानी जीवनको आधार हो, तर स्वच्छ पानी स्वस्थ जीवनको आधार। हिमालयाज अनटप, लाङटाङ हिमालको स्वच्छ प्राकृतिक पानी अब तपाईको हातमा। अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधिबाट प्रशोधित अनटप ब्रान्डका पानी 500 देखि 900 मिलिलिटरका आकर्षक पेट बोतलहरूमा उपलब्ध छ। थप जानकारीका लागि हिमालयाज स्प्रिङ वाटर प्राली, नयाँ बानेश्वर, काठमाडौँ। फोन 4781 171, 4780 724 वा himalayaswater.com.np login गर्नुहोस्। यो हो थाहा संचार नेटवर्क, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। डोटीमा गैराती जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ, 5 जना घाइते भएका छन्। धनगढ़ीबाट बाजुराका लागि छुटेको ग 2 च 2776 नम्बरको बोलेरो जीप गैराती 2:30 बजे डोटीको शिखर नगरपालिका 2 अड्यौल स्थित केआई सिंह राजमार्गमा दुर्घटना भएको हो। मृत्यु हुनेमा बाजुराको हिमाली गाउँपालिका 5 की 22 वर्षीय राधिका मलाल, उहाँकी 8 महिनाकी छोरी प्रार्थना मलाल, सोही ठाउँकी 32 वर्षीय धनशोभा बुढा र उहाँको छोरा 6 वर्षीय कविन्द्र बुढा रहेका जिल्ला प्रहरी कार्यालय डोटीका प्रवक्ता डीएसपी निशान्त श्रीवास्तवले जानकारी दिनुभयो। उहाँका अनुसार घाइते भएका 5 जनाको डोटीकै शैलेश्वरी अस्पतालमा उपचार भइरहेको छ।
जाजरकोट भूकम्प पीड़ितहरूका लागि सरकारले आज विशेष राहतको घोषणा गर्ने तयारी गरेको छ। त्यसका लागि अहिले मन्त्री परिषदको आकस्मिक बैठक बसिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदको बैठक डाक्नु भएको हो। अस्ति राति जाजरकोट केन्द्र भएर गएको भूकम्पमा परी 157 जनाको मृत्यु भएको छ। 250 बढ़ी घाइते भएका छन्। भौतिक संरचनाहरू ध्वस्त भएका छन्। प्रधानमन्त्री प्रचण्ड जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक पनि बोलाउनु भएको छ।